देशको प्रशासन तथा व्यवस्थापन क्षेत्रमा कार्यरत प्राज्ञिक प्रशासक र व्यवस्थापकहरूसँग भेटघाट गर्न पाउँदा ज्यादै खुसी लागेको छ। सर्वप्रथम त म साल्ट ट्रेनिङ कर्पोरेसनका पूर्व अध्यक्ष कुशल प्रशासक स्वर्गीय हेमबहादुर मल्लज्यूको स्मृतिमा स्थापित यो हेमबहादुर मल्ल सम्मान 2073बाट सम्मानित हुनुहुने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङज्यू र हेमबहादुर मल्ल सम्मान 2074बाट सम्मानित हुनुहुने अन्तर्राष्ट्रिय रूपमै ख्यातिप्राप्त वरिष्ठ चिकित्सक डाक्टर सन्दुक रोहितज्यूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। कतिपय मानिसलाई भौतिक रूपमा विदाई गरिसकेपछि पनि हामी निरन्तर सम्झिरहने गर्दछौँ, जसले समाज, राष्ट्र र मानवताका लागि विशिष्ट योगदान पुर्याएका हुन्छन्। ती सब सधैँ बाँचिरहने गर्दछन् र उनीहरूलाई अनन्तकालसम्म पछिल्ला पुस्ताहरूले समेत सम्झिरहेका हुन्छन् र उनीहरूबाट केही न केही शिक्षा पनि ल्याइरहेका हुन्छन् र स्वर्गीय हेमबहादुर मल्ल त्यस्तै व्यक्तित्व हुनुहुन्थ्यो भन्ने मलाई लाग्छ, जसलाई हामी सधैँ सम्झिरहेका छौँ। दिवंगत मल्लको सम्मानमा स्थापित यो सम्मान प्रदान समारोह उहाँलाई सम्झिरहन र उहाँको योगदानको अनुसरण गर्नका लागि यो कार्यक्रम हुँदै आउने गरेको छ। समाज र राष्ट्रका लागि उच्च योगदान पुर्याउनुभएका ख्यातिप्राप्त प्रशासन एवं व्यवस्थापक साल्ट ट्रेनिङ कर्पोरेसनका पूर्व अध्यक्ष स्वर्गीय मल्लप्रति म यस अवसरमा श्रद्धाञ्जली अर्पण गर्दछु र उहाँको योगदानको म उच्च सम्मान गर्दछु। नेपालको जनप्रशासनको क्षेत्रमा र समग्र नेपाल राष्ट्रका लागि स्वर्गीय मल्लको योगदान कति थियो भन्ने कुरा उहाँको नाममा यो सम्मान स्थापना भएबाट नै प्रष्ट हुन्छ। म यो पुरस्कारको स्थापना गर्ने साल्ट ट्रेनिङ कर्पोरेसन र संयोजन गर्ने नेपाल जनप्रशासन सङ्घलाई धन्यवाद दिन चाहन्छु र मलाई विश्वास छ यो सम्मानले स्वर्गीय मल्ल र उहाँको योगदानलाई अझम्बरी बनाइराख्नेछ। आजको यो कार्यक्रममा दुईजना विशिष्ट व्यक्तित्व सम्मानित हुनुभएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङज्यू र तिलगङ्गा आँखा अस्पतालका वरिष्ठ चिकित्सक डाक्टर सन्दुक रोहितज्यू। सम्मानित व्यक्तित्व द्वयले राष्ट्रका लागि पुर्याउनु भएको योगदानका बारेमा सम्मान छनौट समितिका संयोजक तथा राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त कृष्ण हरि बास्कोटाज्यूले विस्तृत चर्चा यहाँ गरिसक्नु भएको छ। म सम्मानित दुवैजना व्यक्तित्वबाट अत्यन्तै प्रभावित छु। धेरै भएको छैन, हामीले दैनिक 18 घन्टासम्म लोड सेडिङ बेहोरेको। आज हामी छिमेकीहरूलाई विद्युत बेच्न सक्ने अवस्थामा पुग्दैछौँ। यो अभियानका नायक तपाईँ कुलमानज्यू घिसिङज्यूप्रति मेरो उच्च सम्मान छ र मलाई लाग्छ सबै मानिस उहाँ जस्तै इमान्दार र कर्मठ भइदिए देश बन्न कुनै समय लाग्ने थिएन। सबै जीएमहरू, प्रशासकहरू, कर्मचारीहरू, कन्सल्टेन्सीसँग सम्बन्धित व्यक्तिहरू, राजनैतिक नेतागणहरू सबै देशका लागि यस्तै कर्मठ, इमान्दार र निस्वार्थ भइदिए साँच्चै यो देश स्वर्ग नै बन्थ्यो होला। यस्ता खाले उच्च स्तरीय सम्मान कार्यहरूले देशमा यस्तै कर्मठ व्यक्तित्वहरू तयार गर्न र अझै उदाहरणीय व्यक्ति निर्माण गर्न र बन्नका लागि प्रेरणा दिनेछ भन्ने मैले विश्वास लिएको छु। राम्रो काम गर्नेलाई पुरस्कार, सम्मान र गलत काम गर्नेलाई दण्ड र सजाय गर्ने परम्परा स्थापित गरिनुपर्दछ, ताकि उसले गलत काम गर्दा उसले सम्पूर्ण जीवन अँध्यारो र नरक समान देखोस् र गलत काम गर्दै नगरोस् भन्ने सन्देश पनि यस कार्यक्रमले दिएको छ भन्ने मलाई लाग्छ। आजको यो कार्यक्रमले यही सन्देश प्रवाह गरिरहेको छ। यसको मतलब यो देशमा कोही व्यक्ति इमान्दार कर्मठ छैनन् भन्ने पटक्कै होइन। थुप्रै व्यक्तिहरू हुनुहुन्छ जसले देशको उन्नतिका लागि पसिना बगाइरहनु भएको छ। तपाईँहरू पनि एक न एक दिन सम्मानित हुनुहुनेछ। तपाईँहरू आफ्नो कर्तव्य र जिम्मेवारी र नैतिकता पक्कै पनि भुल्नुहुने छैन भन्ने मेरो पूर्ण विश्वास छ। मानिसले विभिन्न खाले आस्थाहरू राख्दछन्। आफ्नो आस्था बमोजिम कसैले भगवान मान्छन्, कसैले मान्दैनन्, तर ती भगवान कहीँ पनि कहिल्यै पनि देखा पर्दैनन्। म भन्छु भगवान ती हुन् जसले हामीलाई जन्म दिए र भगवान ती हुन् जसले मानिसलाई मृत्युको मुखबाट बचाउँछ र गुमिसकेको ज्योति दिने गर्दछ। डाक्टर सन्दुक रोहितज्यू लाखौँ मानिसको भगवान हुनुहुन्छ, जसले गुमिसकेको आँखाको ज्योति फर्काइदिनु भएको छ र संसार देख्ने अवसर प्रदान गरिदिनु भएको छ। म पनि तिलगङ्गा आँखा अस्पताल पुगेर केही समय अघि उहाँसँग आँखाको परीक्षण गराएको थिएँ। डाक्टर सन्दुक रोहितज्यू, यहाँप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। कुलमान घिसिङज्यू र डाक्टर सन्दुक रोहितज्यूलाई सम्मान गर्ने छनौट समितिको सिफारिस र आयोजकको निर्णयलाई पनि म उच्च सम्मान गर्दछु। हामीले कुलमान घिसिङ र डाक्टर सन्दुक रोहितज्यूको भनाइहरू हामी सुन्यौँ। अत्यन्तै उत्साह जागेको छ र सायद हाम्रो देश आगामी दिनमा यो आर्थिक समृद्धिको लागि निकै अगाडि बढ्नेछ भन्ने हाम्रो विश्वास छ, किनकि हाम्रो देशमा ठुलो मात्रामा आयात घाटा बेहोरिरहेका छौँ। त्यो आयात घाटालाई विद्युत क्षेत्रले त्यसलाई पुरा गर्नेछ र अहिले नाफामा गइराखेको छ र विद्युतीय ग्यासको सट्टामा, तेलको सट्टामा हामीले विद्युत प्रयोग गऱ्यौँ भने सायद हामी छिटै समृद्ध बन्न सक्नेछौँ। उहाँहरूले राष्ट्रलाई पुर्याउनु भएको योगदानको बारेमा हामी सबैजना जानकार छौँ। डाक्टर साहबले पुर्याउनु भएको योगदान अघि उहाँले पनि चर्चा गरिसक्नु भएको छ। हामी सबै जानकार छौँ र उहाँहरूबाट हामीले सिक्ने के हो त, त्यो कुरा महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। र एकजना प्रशासकले इमान्दार भएर काम गर्ने हो भने देशमा महत्त्वपूर्ण परिवर्तनहरू ल्याउन सकिँदो रहेछ, सकिन्छ। एकजना डाक्टरले इमान्दारपूर्वक कार्य गर्ने हो भने सर्वसुलभ रूपमा गुणस्तरीय सेवा दिन सकिन्छ भन्ने कुरा पनि यहाँ प्रष्ट भएको छ। सायद उहाँहरू दुईजनाबाट बाँकी अरू यो देशमा सेवारत सम्पूर्ण व्यक्तिहरूले शिक्षा लिनुपर्छ भन्ने मलाई लाग्दछ। र हामीसँग थुप्रै कुशल प्रशासकहरू हुनुहुन्छ र सक्षम चिकित्सकहरू पनि हुनुहुन्छ र कुशल प्रशासक र सक्षम चिकित्सकहरूका कारण आज सार्वजनिक प्रशासन क्षेत्र र स्वास्थ्य सेवामा केही सुधारका कामहरू पनि अवश्य भएका छन्। तर पनि सार्वजनिक प्रशासनप्रति जनताका गुनासाहरू अझै पनि बाँकी छन्। सरकारप्रति सार्वजनिक प्रशासनमा कार्यरत कर्मचारीहरूका लागि पनि गुनासाहरू छन् र उच्च मनोबलका साथ कुनै दरदरास बिना कार्यक्षेत्रमा कर्मचारीहरू क्रियाशील हुने वातावरण सरकारले बनाउन सक्नुपर्दछ र निर्धक्क र ढुक्क भएर देशको सेवा गर्ने अवस्थाको सिर्जना गरिनुपर्दछ। सँगसँगै सार्वजनिक प्रशासनले जिम्मेवारी लिनुभएकाहरूले जनताका गुनासोहरूलाई पनि सम्बोधन गर्दै राष्ट्रप्रतिको आफ्नो दायित्व पुरा गरिनुपर्दछ।
र यसतर्फ म सरकार र सरकारवाला सबैको ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल जनप्रशासन सङ्घले यसको लागि आवश्यक समन्वय र सहयोग गर्नेछ भन्ने पनि मैले पूर्ण विश्वास लिएको छु।